एप्पलले जुनको अन्त्यसम्मको 3 महिनाको अवधिमा 3 करोड 53 लाख आइफोन ढुवानी गरेको आइएचएसले जनाएको छ। यो स्मार्टफोन बजारको 11% हो। एप्पल 3 करोड 62 लाख फोन ढुवानी गरेको ओप्पोभन्दा पछाडि परेको हो। अमेरिकामा समस्या बेहोरे बावजुद सामसुङ र हुवाईको ढुवानी क्रमशः 7 करोड 51 लाख र 5 करोड 87 लाख पुगेको छ। यी कम्पनीहरूको विश्वव्यापी बजार हिस्सा क्रमशः 23 र 18% रहेको छ। मार्चसम्मको 3 महिनाको अवधिमा आइफोनको बिक्रीमा कृतिमानी गिरावट आएको छ र यो प्रविधिले आगामी त्रैमासहरूमा पनि निरन्तरता पाउने देखिएको छ। अघिल्लो वर्षको तुलनामा आइफोनको बिक्रीमा 11.8%ले गिरावट आएर 26 अर्ब डलर कायम भएको छ। एप्पलको समग्र आम्दानीमा आइफोन बिक्रीको हिस्सा आधाभन्दा कम रहेको छ। कम्पनीका अन्य उत्पादनहरू जस्तै एप्पल वाच वृद्धि बढी भएको छ। प्रयोगकर्ताले नयाँ फोन लिनुको सट्टा पुरानै फोनलाई निरन्तरता दिएकोले यस्तो हुन गएको विश्लेषकहरूले बताएका छन्। नयाँ मोडलहरू महँगो हुन गएकोले पनि यस्तो भएको हो। यस किसिमको अवस्थामा पनि उदयमान बजारका अन्य मानिसलाई लक्षित गर्ने गरी सस्तो आइफोन ल्याउनका लागि एप्पलले अस्वीकार गरिरहेको छ। यसले गर्दा पनि प्रतिद्वन्द्वीसँग प्रतिस्पर्धा गर्न नसकेको हो। अमेरिकाको पछिल्लो व्यापार प्रतिबन्धका बावजुद हुवाईले आफ्नो बिक्रीलाई कायमै राख्न सफल भएको आइएचएसको तथ्याङ्कले देखाएको छ। चीनमा बिक्री बढाउन सफल भएकोले हुवाईको बिक्री टिकाउ भएको एचआइएसको अनुसन्धान र विश्लेषण निर्देशन जुसी होङले बताउनु भएको छ। हुवाईले अहिलेसम्म अमेरिकी प्रतिबन्धको आदि रोक्न सफल भएको छ। पहिलो त्रैमासको बलियो भूमिकापछि दोस्रो त्रैमासमा पनि नकारात्मक प्रभावमा टिक्न सक्ने केही स्मार्टफोन मध्ये हुवाई पनि एक हुन देखिएको छ। चीनमा बिक्री बढाएर हुवाईले अन्तर्राष्ट्रिय बिक्रीमा आएको गिरावटलाई रोक्न सक्छ, तर प्रतिबन्धको पूर्ण असर हुवाईले आगामी त्रैमासमा अन्तर्राष्ट्रिय व्यवसायमा पर्न सक्ने सचेत होङले गराएका छन्।